हामी अब पिङ खेल्न जाँदैछौँ है त। मैले आमा हातबाट टिका लगाइसकेँ। अब सो पिङ खेल्छु, पिङ खेलेर त्यहाँ दाइको घरमा जान्छु, दाइको घरबाट उता फेरि अर्को दाइको घरमा जान्छु। आज काठमाडौँमा बबालै हुनेछ ल साथी। उहाँले चाहिँ पिङ खेलेको ल। हेलो एन्ड नमस्ते एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। सबैजनाले दसैँको टिका जमरा लगाइसक्नु भयो होला, लिङ्गे पिङ खेल्दै रमाउँदै गाउँघरतिर होइन, सबै साथीभाइहरूसँग भेटघाट गर्दै, आमा बुबा काका काकी होइन, दाजुभाइ साथीभाइसँग सबैसँग भेटघाट गरेर रमाइलो गर्दै हुनुहुन्छ होला होइन। सो म चाहिँ काठमाडौँतिरै छु, यसपालि घर आउन पाइएन सानोतिनो कामले गर्दाखेरि। सो सबैलाई दसैँको शुभकामना अनि टिका जमरा लगाइसक्नु भयो होला। म नि अब यसो लाउन निक्लिँदैछु। सो अब आफन्तीहरूकोमा ठुला बडा भएकोमा यसो जानु पऱ्यो टिका लाउनलाई है त। घरबाट टिका लाउन आइसकेँ। यता एउटा आमा, यता एउटा आमा, आमै आमा छन् मेरो।
आमा ढोङ्गुन्छन् त्यहीँ। ल
लगाइदिन्छ दिदीलाई, मैले लगाइदिने हो, लगाइदिउँ? हुँदैन ए, हुँदैन है
नलाउनु।
कहाँ खान्छ?
उहाँलाई।
त्यहाँ त्यो दिदीले चाहिँ भाइलाई लाउनुहुन्छ अरे, भाइले त्यही भएर म माइतै जानु, मेरो भाइ नै मात्र छ।
भाइले दिदीलाई लाउनु पर्यो होइन, दिदीले चाहिँ भाइलाई लाउनु हुँदैन दसैँको बेलामा होइन।
भाइ दिदीले भाइलाई होइन होइन, दिदीले चाहिँ आफूभन्दा ठुलोको हातबाट लाउनु रे, दिदीको हातबाट लाउनु रे, भाइको हातबाट नलाउनु रे।
ए अँ
अनि यसो रे कि भाइले पनि लाउनु रे, दिदीले पनि लाउनु रे, दोहोरो लाउनुपर्छ अरे, एकहोरो लाउँदैन रे।
ए अँ यसपालि फेरि मेरो कपाल खतरा।
कान्छालाई टिको
ठिक्क सानो लगाइदिएन नबगा।
अब छिट्टै बिहा गर भनेर यसो आशीर्वाद दिन्छ, एउटा केटी राम्रो केटी मिलिहालोस् भनेर।
चाहिँ बिहे गर्नु, एउटा राम्री केटी परोस् है कान्छालाई, कान्छो छोरालाई।
त्यस्तै बाइफले चाहिँ हुँदैन है बाबु, केटी धरानका चाहिन्छ।
अँ अँ धिरधरनको
आफूले बुझेर हेरेर
धेरै ठुलो नला न, कत्रो निधार छ, कति राम्रो कपाल, सानो टक्क लगाइदिएन।
कुलको।
कुल
अँ
ए त्यो जङ्गुर लाउनु हुँदैन।
घराङ्गी केटी हेरे लाउनुपर्छ। वर्ष दिनको टिका,
आ मलाई त मनै पर्दैन।
वर्ष दिनको टिका लाउनुपर्छ।
पैसा त मैले दिने हो नि होइन, कहाँ
होइन होइन,
होइन होइन
मैले दिने हो होइन।
पर्दैन।
होइन, आज खाली हातले टिकाउनु हुँदैन क्या, खाली हातले टिकाउनु
आज त म दिन्छु ल, आज त म
ल
हुँदैन।
दिन्छु।
खोइ ढोग्नु पऱ्यो त्यसो भए।
ल ल ल ल, भाग्यमानी हुनु छोरो।
ल खोइ उहाँलाई पनि ढोग्नु पऱ्यो नि त।
ल ल ल।
ओहो यो त अनि अति भयो नि त यो त।
होइन क्या, आज खाली हातले टिकाउनु।
टिकामा आइपुगेँ टिका टाका लाउनलाई।
ल
आन्टी
हजुर होइन, किन यति कालो देख्नु भयो नि?
अङ्कल यहाँ अङ्कल आउन, भ्लग त हाल्नुपर्छ आज।
अँ भन।
ल अब टिका सुरु हुन्छ है त।
छोराको साथी कान्छो छोरै भइयो।
अँ
अक्षय खै, अक्षयलाई फोन गर्नु पर्यो,
चाहन्छु बाँचिरहनु होस्, त्यो काम सोचेको छ त्यो सफल होस्।
गएर गएको
मेहनत गर्नुपर्छ, मेहनत गरेपछि मेहनतको फल पाइन्छ
जन्डी सन्चो होस्,
अब मटाउनु पर्यो।
र त्यसमा
मोटो नपऱ्यो अलि, यति राम्रो मान्छे मोटाएर अलि
हार खान हुन्न। ट्याक्क भएर बिजनेस व्यापार भन्ने राम्रो दह्रो गर्नुपर्छ है।
ल
धेरै आशीर्वाद दिन सक्दिनँ।
धेरै किन हुँदैन, फेरि भाग्दैन झपक्कै।
रोगले छोडोस्, राम्रो होस्। ल बाँची रहे। दाउरो चाहिँ बोल्छिन् कि खाना यतिकन गरम गर्दै गराउँदा खाना बाबु भने नि छोरो भने नि हाम्रो पनि छोरो होइन, र सुख होस्, शान्ति होस्, दुर्गा दाइना माया दाइना, दुर्गा माताले क्षमा राखुन्, रक्षा गरून्। जन्डिस छ सन्चो होस्, मोटो घाटो हुनु, सोचेको पुरा होस्, रोगले छोडेपछि सबै काम सफल हुन्छ, रोग नलाओस्, हरेक पाइला जे सोचेको उही पुगोस्।
के यसपालि सानोपट्टि केही पार्ने हो कि भनेर आशीर्वाद दिने हो कि?
त्यो त दिइहाल्छु नि, मेरो भाइलाई मन बनाएर दिइहाल्छु नि, एकदम चानचुली भन्दा नि एकदम झ्यानचुली हुने गरेर। कान्छो अङ्कलले के भनिरहेको छ थाहा छ छोरी? कान्छी आन्टी ल्याउने रे यसपालि मङ्सिरमा।
अब कहाँ खोज्न जाने होला है?
अङ्कलले त्यही भन्नु।
ओ छोरीले खोजिदिनु भयो यार मलाई। वाउ।
ल त मान्छे र
यहाँ पनि ल्याइदियो छोरी अङ्कललाई।
टिका लगाइसक्नु भएको कहाँ लगाउनु
ऊ त्यहाँ घरबेटीले लाग्यो।
ए घरबेटी कहाँको घरबेटी?
म बस्छ
ए हाम्रो घरबेटी सबै गरेर लगेको
निकाल न, म भिडियो बनाउँदैछु त।
खै कहाँको घरबेटी? ऊ सबै ऊ चाबी ऊ
त्यसो त बस्नु होला न। ल ल लगाइदिइहाल्छ। म एक छोरीलाई झन्तीको लाउँछु।
ल है।
ल हामीलाई नि बोलाउ।
म अघि फोन गरेको थिएँ। होइन त?
हजुर
अघि नै फोन गरेको थिएँ म।
म त अघि नै आउनु लागेको थिएँ, फेरि अब सुरु नै गरेको छैन होला।
बच्चाहरू हुन्छ बच्चा र अघि नै कता फुट्ने बाटो लागिहाल्यो।
लाएर सुतेर निन्द्रा पुग्यो बस्छ।
लाग्छ भनिरहेछ। ए बाबु
यता भाइले देख्नु रे, यो भाइले
उसले गुजुड्या।
ए त्यो युनिसलाई लगाइदिने यता।
युनिसलाई किन?
त्यसलाई दक्षिणामा त देखाऊँ हामीले।
सानो भान्जा।
सानो भान्जा। ए ल एमा टिक टिक टिक।
टुक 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 भयो भयो।
छोडिदिउ न हिँड त।
कहाँ अहिले?
पेट्रोल पम्पको अगाडि।
यसमा
तिनजना चारजना अटाउँछौँ।
तिर पऱ्यो नि ए पानी छु बग्छ।
तान्ला तान्ला।
जम्मा दुईटा मात्रै हो।
मामा मलाई पनि यही लगाइदिने। मलाई त नबिर्सिनु।
मेरो जमारा झरेको हेर।
आशीर्वाद जय काली भद्रकाली कपालिनी दुर्गा क्षमा याचना।
मनमा नै दिन्छ है।
मन भनेको
अरू होइन अरे के दसैँको टिका लगाउने बेलामा अरू आशीर्वाद होइन, यिनै आशीर्वाद हुन्। जय काली भद्रकाली कपालिनी दुर्गा क्षमा याचना भवन्तु भव।
कसको मोबाइल हो यो?
युनिसको आफ्नै मोबाइल छ।
मेरो छोरीले पछाडि आफै टाँसे टिका लाउन होइन भने निधारको टिका।
केही भएन, त्यो त लाउँछ, त्यसले त अरूलाई पनि लगाइदिन्छ। त्यो त आमालाई देखेर आमाको
भान्जो।
ए भान्जो।
मामा।
भान्जु यता यता के यता।
हामीले त्यो पड्कुनी नलै पड्कुनी।
के अरे दिदी भन्नु त फेरि यता।
कसरी हो मलाई थाहा छैन।
अलि त त्यति देखिएन।
मामाले फेरि
टिका लाउन त आउँदैन मलाई।
राम्रो भएको।
हामी चाहिँ पिङ खेल्ने ठाउँमा आइपुग्यौँ। तपाईँहरू दुईजना खेल्ने त होला नि होइन? ल है ल ल यो के अरे धनेश्वर हाइट होइन है?
धनेश्वर हाइट होइन नि हो।
ल एक फेरि दुई फेरि म त फेरि।